www.majjakotv.com रमाइलो छ।
12 बजेको घाममा, 40-45 डिग्रीको घाममा है, प्रियङ्का मलाई उसलाई इभन होल टिमलाई खाली खुट्टा विदाउट हुन्छ नि चप्पल पनि लगाउनु नदिएर पुरा त्यो माटो पुरा बाफ आइरहेको थियो कि त्यहाँनिर खाली खुट्टा, लिटरली खाली खुट्टा दिनभरि नचाइदिनु भएको।
छक्का पन्जाको गीतमा पनि धेरै कलाकारलाई नचाउनु भएको छ। यो पेट चाहिँ किन यति ठुलो, नाच्दा घट्दैन पेट?
होइन, नाच्दा त घट्ने हो, तर यो पेट चाहिँ अब खानदानी पेट हो।
सो सुटिङ गएको थाहा नै भएन क्या, एकदमै रमाइलो रमाइलो गर्दा गर्दा सुटिङ सक्यो।
अब हामीसँग अब कोरियोग्राफर हुनुहुन्छ होइन, धेरैले चाहिँ चोरियोग्राफर पनि भन्छन् कि किन भने खासमा यो
गराउँदा सबलाई गाह्रै हुन्छ, तर पछि काम गर्ने क्रममा मिलेर गर्ने भएको हुनाले चाहिँ सजिलो भयो।
एक्सन भन्ने बित्तिकै त्यो फेसमा अटोमेटिकली स्माइल आउँदो रहेछ, त्यो जतिसुकै दुःख भए पनि त्यो लुकाएर एक्सन भनेको ल ठिक छैन, कट भनेको मम्मी भनेर त रुन खोज्ने क्या।
लिपस्टिक लागेछ।
कहाँ ला रोज हो यो।
रोज
मजाको टिभी हेर्ने दर्शकलाई स्वागत छ। आज पनि हामीसँग एउटा समूह मजाको कुराकानी गर्न आइसकेको छ। हामीसँग हुनुहुन्छ कोरियोग्राफर कविराज गहतराज, नायिका नम्रता सापकोटा, अर्की नायिका वर्षा राउत।
मैले भनिदिएँ।
यहाँलाई मजाको टिभीमा स्वागत छ।
Thank you. तिमीलाई पनि हामीले आफै इन्ट्रोडक्सन दियो, तिमीलाई पनि स्वागत
Thank you, thank you, thank you, thank you.
thank you.
छ।
सुरुमै सोध्न मन लाग्यो मलाई होइन, अब यत्रो कति दर्जनौ बढी फिल्महरूमा नचाइसक्नु भएको छ होला हाम्रो कविराज सरले। छक्का पन्जाको गीतमा पनि धेरै कलाकारलाई नचाउनु भएको छ। यो पेट चाहिँ किन यति ठुलो, नाच्दा घट्दैन पेट?
होइन, नाच्दा त घट्ने हो, तर यो पेट चाहिँ अब खानदानी पेट हो भनेको जस्तै यो पेट भएन भने त सायद कविराज गहतराज नै हुँदैन होला होइन। त्यसै भएर चाहिँ यो पेट जे छ नि यो चाहिँ अब कविराज गहतराजको चाहिँ अब बेस्ट अफ फेभरेट ट्रेडमार्क अब एकदम हुन्छ नि। खास चाहिँ मलाई मोटाउन रहर भएको मान्छे होइन, त्यसो भएर मोटाएको।
जे छ यो पेटमा छ,
अब पहिला म एकदम धेरै नै दुब्लो थिएँ होइन, अब अहिले आएर चाहिँ मोटाएको भएर खास घटाउनु मनै छैन।
सन्तुष्टि भनौँ होइन, कुन प्रकारको सन्तुष्टि हो?
सन्तुष्टि एकदम। अब कुन प्रकारको भने अब जे होस् जुनै प्रकारको भयो भने अब आत्मा सन्तुष्टि।
तपाईँहरू फर्स्ट टाइम छक्का पन्जामा एकैचोटि स्क्रिन सेयर गर्नु भएको छ होइन, हाइट पनि एकदमै उत्रै उत्रै छ होइन, के छ कस्तो रह्यो छक्का पन्जाको सुटिङ? अलिकति मजाको केही पल सेयर गर्ने हो छोटकरीमा?
रमाइलो त अब अगाडि उहाँ दिपक जीले भनिहाल्नु भयो होइन, त्यस्तै नै शिवहरि पौडेल दाइले एकदमै हँसाउनुहुन्थ्यो हामीलाई होइन। सो रमाइलो, अब सबैजना हास्य कलाकारको टिम हो यो होइन, अभियसली रमाइलो त भइ नै हाल्छ। सो सुटिङ गएको थाहा नै भएन क्या, एकदमै रमाइलो रमाइलो गर्दा गर्दा सुटिङ सक्यो भनौँ न।
बिहान बिहान सुटिङ स्टार्ट हुन्थ्यो, कतिखेर सेटमा गयो, कति बेला मेकअप गऱ्यो, कति बेला सुटिङ स्टार्ट भयो, कतिखेर सक्यो नि थाहा हुँदैन थियो होइन। हामी बेलुका गएर सुत्ने बेलामा त हामी सबैजना टिम यति हाँस्थ्यो कि त्यो घरै हल्ला जस्तो फिल हुन्थ्यो कि झन् त्यो बेलामा पुरा हुरी बतासहरू चलिरहेको बेला थियो होइन, यति हाँस्ने यति हाँस्ने त घरै हल्लिन्थ्यो कि त्यस्तो फिल हुन्थ्यो। त्यति रमाइलोसँग सुटिङ भयो हाम्रो।
सुटिङ त एकदमै रमाइलो भयो भन्ने कुरा अघि नै त्यहाँ दिपक दाइले एक्सपिरियन्स पनि सेयर गर्नुभएको थियो। अब हामीसँग अब कोरियोग्राफर हुनुहुन्छ होइन, धेरैले चाहिँ चोरियोग्राफर पनि भन्छन् कि किन भने खासमा यो
अगाडिको सियाचो आएको सियाचो चो हुनुपर्ने हो होइन, सियाचो को भयो, अनि त्यसले गर्दा अब त्यो भन्नेको अर्थ हो
खासमा त्यो अरू त्यो अझ त्यो डान्सिङ बिटहरू त्यो नेपाली तपाईँहरूले गर्ने फिल्ममा त्यो अलिकति मिल्न गएको हुनाले चोरियोग्राफर भने हो कि के भन्नुहुन्छ?
होइन। त्यो चाहिँ होइन, जस्तै अब ठिक छ, अब हामीले त त्यो भन्यो, जस्तै अब उताको मान्छेले चाहिँ के भन्ने भन्ने हो नि त होइन। अब त्यो चाहिँ भएको हुनाले त्यो जिस्केर चाहिँ भन्ने चाहिँ त्यो हो होइन, तर खासै हो जस्तो चाहिँ लाग्दैन
तर कहिलेकाहीँ त ठ्याक्कै पनि मिल्न जान्छन् नि होइन,
होइन। त्यो कहिलेकाहीँ त मिल्छ, त्यो नमिल्ने भन्ने होइन होइन, हरेक होइन होइन होइन।
के गर्ने त अब, स्टेप्स त अभियसली मिल्छ नि, गर्ने के होइन।
त्यो चाहिँ भन्दा पनि के चाहिँ हो भने जस्तो कि हाम्रो डान्सको फर्म चाहिँ हाम्रो बेसिकदेखि नै जन्म त्यही किसिमले भएको हुनाले चाहिँ मिल्ने हो होइन।
अनि
अनि त्यो चाहिँ भएको हुनाले मिल्ने हो, त्यो खासै यही लिने त्यही लिने भन्ने चाहिँ चोरेको चाहिँ होइन।
चोरेको नै चाहिँ होइन। अब हामी छक्का पन्जाको कुरा गरौँ होइन। छक्का पन्जामा तपाईँले सबै कलाकारहरूलाई नचाउनु भएको छ, दुई तिनवटा नायिका हुन्छ, प्रियङ्का चाहिँ अहिले आउट अफ कन्ट्री छ। I think प्रियङ्कालाई हामीले मिस गरिरहेको छौँ होला, केही भन्नु छ?
एकदमै प्रियङ्कालाई त अभियसली हामी सबैजनाले मिस गरिरहेको छ होइन। अहिले छक्का पन्जाको भन्दाखेरि कविराज सर यहीँ हुनुहुन्छ, म उहाँको एउटा सानो हुन्छ नि भनिदिन्छु हुन्छ है, उहाँको पुरा सिक्रेट खोलिदिन्छु। सेटमा गएपछि कहिले पनि त्यो आफ्नो हुँदैन, जहिले पनि त्यो स्टुडेन्ट हुन्छ या त्यो कलाकार नै हुन्छ होइन। अनि कति 12 बजेको घाममा, 40-45 डिग्रीको घाममा है, प्रियङ्का मलाई उसलाई इभन होल टिमलाई खाली खुट्टा विदाउट हुन्छ नि चप्पल पनि लगाउनु नदिएर पुरा त्यो माटो पुरा बाफ आइरहेको थियो कि त्यहाँनिर खाली खुट्टा, लिटरली खाली खुट्टा दिनभरि नचाइदिनु भएको।
सिरिङ्ग भइरहेछ मलाई त्यो सम्झेर क्या।
अनि गएर प्लिज एकछिन चप्पल लाउँछु, अँ हुँदैन, म पनि खाली खुट्टा छु तिमी पनि खाली खुट्टा उभ भयो, त्यहाँनिर खुट्टाको तल पुरा फोका उठिसक्थ्यो कि त्यसरी नचाउनु भएको थियो हामीलाई सेटमा।
सबभन्दा माया लाग्ने चाहिँ त्यो जुन साइडमा डान्स गर्नुहरू हुन्छ नि कोरसहरू, उहाँहरूलाई चाहिँ उहाँहरूको चाहिँ एकदम माया लाग्छ, किनभने हामीलाई एटलिस्ट हाम्रो त स्टेप सकिने बित्तिकै हामीलाई दौडाइदिने कोही हुन्थ्यो क्या, उनीहरूलाई त पानी पानी भन्नलाई चिचाउनु पर्थ्यो होइन। So they had done a very good job.
कलाकारमाथि कोरसमाथि किन अन्याय गर्नुभयो तपाईँ भन्नुहोस् आज?
होइन, अन्याय भन्दा पनि अब तपाईँले देखिहाल्नु भएको छ, त्यसमा आर्टिस्ट हाम्रो धेरैजना हुनुहुन्थ्यो र ब्याकग्राउन्ड डान्सर चाहिँ तिनीहरू नै हुनुहुन्थ्यो। अनि एकजनाको पालो सक्यो अनि अर्को पनि उनीहरू नाच्नुपर्ने भएको हुनाले चाहिँ त्यो अन्याय भन्दा पनि आफ्नो धर्म हो, आफ्नो कर्म जस्तो लाग्छ मलाई। तर एउटा कुरो चाहिँ के हो भने त्यसमा अलिकति दुःख लाग्दो कुरो भन्दा चाहिँ अब त्यो नवलपरासीको घाममा अनि त्यो डान्सरहरूको चाहिँ खुट्टामा घाउ भएको थियो होइन।
परासीको घाममा नवलपरासी
अनि त्यो पहिलो दिनमै घाउ भयो, सेकेन्ड दिन चाहिँ कतिजना आउने क्रम भयो, कतिजना नआउने पनि भयो। अनि त्यसको अल्टरनेटको लागि अरू डान्सरहरू खोज्न चाहिँ हामीलाई गाह्रो भएको थियो र त्यसको दुःखको बावजुद पनि सबैले यति मिहिनेत गरिदिनु भयो कि आज अब रिजल्ट हामी सबैको सामुन्ने छ। त्यसको लागि चाहिँ एकदम खुसी छु। त्यतिखेर सम्झिँदा हल्का दुःखी हुन्छु, तर अहिले जुन त्यो रिजल्ट आएको छ त्यसको लागि चाहिँ एकदमै खुसी छु।
घाउ पनि खाटा बसिसकेको छ होइन, धेरै कलाकारहरूलाई नचाउनु भएको छ तपाईँले। सबभन्दा एकदमै नाच्न गाह्रो चाहिँ कसलाई भयो तपाईँलाई?
होइन, नाच्न गाह्रो त सबैलाई नाच्न गाह्रो पनि हुन्छ। डान्स भन्ने कुरो एक त हेर्दाखेरि सजिलो पनि हो र गर्दा गाह्रो पनि हो होइन। त्यो भएको हुनाले गराउँदा सबलाई गाह्रै हुन्छ, तर पछि काम गर्ने क्रममा मिलेर गर्ने भएको हुनाले चाहिँ सजिलो भयो। जस्तो कि उहाँहरू नाच्ने आर्टिस्ट हो नि त होइन, डान्सर नै हो, तर पनि त्यो घाममा नाच्दा उहाँहरूलाई यति गाह्रो भएको थियो कि सायद त्यहाँ ढल्ने अवस्था पनि आइसकेको थियो।
12 बजेको घाममा कमसेकम 10-15 टेकभन्दा पनि ओभर टेक भइसकेको थियो। त्यही पनि कवि सरलाई चाहिँ ओके भएको थिएन कि त्यो सर्ट। हामी त लिटर रुनु मात्रै बाँकी थियो कि, त्यही पनि त्यो फेसमा अहिले हेर्दाखेरि म कति हाँसिरहेको रहेछु जस्तो फिल हुन्छ। त्यहाँनिर चाहिँ रोएकै थियो होला कि।
एक्सन भन्ने बित्तिकै त्यो फेसमा अटोमेटिकली स्माइल आउँदो रहेछ। त्यो जतिसुकै दुःख भए पनि त्यो लुकाएर एक्सन भनेको ल ठिक छैन, कट भनेको मम्मी भनेर त रुन खोज्ने क्या। त्यसपछि
सानोतिनो सानोतिनो हुन्छ नि ओके सर्टले उहाँ कहिले पनि ओके चाहिँ हुँदैन कवि सर चाहिँ।
धेरै आर्टिस्टलाई नचाउनु भएको छ, सबै एकचोटि भन्ने बित्तिकै टपक्कै टिप्ने चाहिँ को हो? टिपेर फ्याट्टै उतारिदिइहाल्ने कि?
होइन, फ्याट्टै उतार्ने भन्दा पनि अब त्यो उतार्न चाहिँ सुटिङमा किनकि तपाईँलाई थाहा नै छ होइन, त्यो भएको हुनाले चाहिँ अब स्टेजको लागि चाहिँ अब सजिलो हुने धेरै नै छन्, तर सुटिङको लागि चाहिँ प्रायः जसो त घामको रिफ्लेक्टर क्यामेरा सबको अगाडि आउने हुनाले अब फ्याट्ट नाम आउने भने लगभग सबैलाई गाह्रो नै हुन्छ। उहाँहरू अब स्वयं नै हुनुहुन्छ होइन, त्यही पनि अब सबैलाई नै गाह्रो नै हुनुहुन्छ।
म त कतिचोटि नाचिसकेको छु उहाँको कोरियोग्राफीमा।
कतिको गाह्रो भएको थियो होइन? अहिले चाहिँ अब त्यो सबैले रेस्पोन्स राम्रो पाएको छ। अब के छ मुभीको प्रोमोको पनि ट्रेलर एकदम ट्रेलरको पनि प्रशंसा भएको छ, मुभीको एक्सपेक्टेसन के छ?
एकदमै हाई एक्सपेक्टेसन छ होइन, because फर्स्टको दुईवटा जुन फिल्मसहरू थियो त्यसबाट पनि त्यसले गर्दा पनि हाई एक्सपेक्टेसन्सहरू आयो होइन। अब यति हो कि दर्शकलाई चाहिँ हामीले मन छुन सक्छौँ कि सक्दैनौँ भन्ने मात्र छ होइन। अब I hope सबै राम्रो होस्।
नम्रताको चाहिँ छक्का पन्जाभन्दा अगाडि ब्रासलेट पनि रिलिज हुँदैछ होइन, के छ ब्रासलेटको छोटकरीमा खुलाउन मिल्ने जति कुरा खुलाउने हो?
ब्रासलेट भदौ 17 गते रिलिज हुँदैछ, छक्का पन्जा 24 गते रिलिज हुँदैछ भदौको। र ब्रासलेटमा चाहिँ अब क्यारेक्टर वाइज पनि अलिकति मैले एकदम इच्छा गरेको क्यारेक्टर मैले गर्न पाएको छु। सो एक्सपेरिमेन्ट पनि मैले गरेँ हो त्यो क्यारेक्टरमा होइन। र अब let's see भोलि गएर फ्रेममा कस्तो देखिन्छ, तर एक्सपेक्टेसन हुन्छ नि एकदमै भित्रबाट नै एकदमै ह्याप्पी पनि छु, डर पनि लागिरहेको छ, दुइटै एकैचोटि छ नि त मिक्स फिलिङ।
मिक्स्ड फिलिङ्स भनौँ न।
त्यो मलाई कहिले जहिले पनि फिल हुन्थ्यो कि मान्छेहरूको फिल्म जुत्दाखेरि सँगै सँगै रिलिज हुँदाखेरि कस्तो हुन्छ होला जस्तो लाग्थेन। अहिले आएर बल्ल फिल भएको छ कि 17 गते एउटा विकमा एउटा फिल्म, अर्को विकमा अर्को film. So I'm very happy अनि नर्भस पनि।
लिपस्टिक लागेछ।
कहाँ ला रोज हो यो।
कविराज सर, मजाको टिभीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। तपाईँ यति हेभी भए पनि तपाईँको स्टेपहरू चाहिँ एकदमै लाइट हुन्छ होइन, मजाको हुन्छ डान्स।
लाइट
अन्त्यमा मजाको टिभी हेर्ने दर्शकहरूलाई के भन्नुहुन्छ?
तपाईँहरू हामीलाई यसरी नै माया गरिदिनुहोस्, यसरी नै सधैँ नेपाली फिल्मलाई माया गरिदिनुहोस्, नेपाली फिल्म हेरिदिनुहोस्। त्यसको लागि चाहिँ त्यसको लागि हजुरहरूलाई आग्रह गर्छु अनि धन्यवाद पनि भन्छु, किनकि तपाईँहरू हामीलाई माया गरिदिरहनु भएको छ। अनि त्यसको लागि हाम्रो मजाको टिभीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, यसरी इन्टरभ्यू लिइदिनु भयो।
Thank you so much. Maya पछाडिबाट बाहर भइरहेको छ।
Thank you, thank you, thank you.
म उहाँको चेली हो, स्टुडेन्ट हो म, एनी टाइम होइन। Thank you, thank you, thank you, bye bye.
Thank you, thank you so much.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।